दिनु पर्यो। हाम्रै अगाडि नै हामी पनि त्यसलाई हाम्रो मम्मीलाई जसरी मारे त्यसै गरी चक्कुले हामी पनि रेट्न पाऊँ।
हामीले पनि दुई चार थप्पड हानेरै त्यसको चाहिँ ऊ होस् क्या, त्यसलाई चाहिँ आमालाई जसरी त्यो जेले काटेर मारे त्यसलाई नि त्यसरी काटेर मारे मात्रै हामीलाई चाहिँ शान्ति हुन्थ्यो क्या, आत्मामा शान्ति हुन्थ्यो।
रेटेर मार्नु पाए चाहिँ हामीले पनि आत्माले शान्ति पाउँथ्यो कि, या मृतकको पनि शान्ति हुन्थ्यो कि भन्ने हाम्रो चाहिँ भनाइ छ।
प्रेमीसँग मिलेर आमाको हत्या। आफ्नै छोरीले प्रेमीसँग मिलेर आमाको हत्या गरेको खुलेको छ। भक्तपुरको चागुनारायण वडा नम्बर 7 बाँसबारी 60 वर्षीय सावित्री भट्टराईको आइतबार घाँटी रेटेर हत्या भएको थियो। हत्या आरोपमा महानगरीय प्रहरी अपराध महाशाखा टोलीले छोरीसहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिरहाको कल्याणपुर नगरपालिका 4 का 23 वर्षीय मोहम्मद नौसाद, 24 वर्षीय अर्जुन कुमार भनिने र भोला कुमार भारतकै मधुबनीका 24 वर्षीय मेहमद रहिस र मृतककी छोरी 22 वर्षीय ईश्वरी भट्टराई रहेको प्रहरीले जनाएको छ। प्राथमिक अनुसन्धानमा ईश्वरी र भक्तपुरको पुरानो ठिमीमा बस्दै आएका नौसाद बीचको सम्बन्धबारे आमालाई थाहा भएपछि छोरीले नै नौसादसँग सल्लाह गरी 12 लाखको सुपारी दिने सहमति भएको खुलेको छ। नौसाद र भोला कुमारले भारतबाट नै मोहम्मद रहिसलाई बोलाएर हत्या गरेको अनुसन्धानमा प्रहरीले जनाएको छ।
चारजना हुनुहुन्थ्यो, आमा, छोरी, ज्वाइँ, नाति, सानो नाति। छोरी कुन चाहिँ छोरीको घरै जानुभएको थियो अरे, अर्को छोरी घर जानुभएको थियो अरे, भाइ चाहिँ अफिस जानुभएको थियो अरे।
छोरी बिरामी अनि बाबुको रोग थियो अरे, अनि त्यहाँबाट लुगा धुनलाई भनेर उता यो उसको बाबुको मम्मी चाहिँ लुगा धुनलाई माइली दिदीको घर गएको अरे।
यहाँ आउनु त
अनि त्यहाँबाट त्यो उसले चाहिँ त्यो फोन गरेर सोधेको थियो अरे, अनि को को हुनुहुन्छ घरमा भनेर सोधेको थियो अरे। माइली दिदीलाई फोन गरेको थियो अरे होइन। अनि माइली दिदीले चाहिँ घरमा मम्मी मात्र हुनुहुन्छ, मम्मी र बाबु छ, अनि अरू दिपाहरू कहाँ गएछन् त भनेर सोधे अरे। अनि दिपा म बेठा आइछे, लुगा धोइदिन भनेर आएको, मलाई सन्चो छैन, अनि बेलुका चाहिँ जान्छे, अहिले दिपा म बेठै छे। अनि मम्मी कहाँ हुनुहुन्छ भन्दा मम्मी घरमा हुनुहुन्छ, मम्मी र बाबु चाहिँ घरमा हुनुहुन्छ भनेर फोन गरेको थियो अरे क्या त्यो मान्छेले 8 बजेतिर।
8 बजेतिर त्यसो भनेर फोन गरेको थियो अरे। अनि 9 बजे त यहाँ आइहालेछ।
एक घन्टामा आइहाल्छ।
त्यही भनेका बहिनीहरूले चाहिँ त्यही भने सुने, हामी नि बेलुका आइपुग्यौँ।
त्यही प्लानिङ गरेरै हो नि, सबै प्लानिङ गरेर को कहाँ छ के सब बुझेर आएको।
त्यो घटना घटेको कति कति घन्टापछि प्रहरी यहाँ आइपुग्यो?
अब 11 बजीतिर घटेको घटना, 11 बजी म यहाँबाट हिँडेको, त्यही 11:10-15तिर कता घट्यो, त्यो भित्र अब त्यही 1 बजीभित्रै नै आइसक्नु भएको थियो।
प्रहरीहरू 1 बजीभित्र आइसक्नु भएको थियो।
हजुर।
अब यो घटना घटेको भन्ने 11:30 बजे मात्रै थाहा भयो, अनि दिजु आएपछि त थाहा भयो। अनि अब आउँदा हुन्छ।
अनि आमालाई भित्र कस्तो अवस्थामा देखियो त? आमा कस्तो अवस्थामा हुनुहुन्थ्यो?
अघि नै मैले भने नि, आमा चाहिँ यसरी खुट्टा भुइँतिर झारेर ठ्याक्कै उता ढलाएछ। ढलाएपछि अब न मुख छोपे न त त्यो केही अब लगाइदियो होइन, ढलाएर अनि काटेर काटेर सिधाको सिधै होइन, आमा सिधा सिधाकै, अनि हात चाहिँ यस्तो अवस्थामा थियो अरे, मैले देखिनँ होइन, म चाहिँ बाहिर थिएँ, त्यो सुरुको मात्रै देखा हो। अनि फेसतिर अलिकति ब्लड थियो अरे, अनि
खुट्टातिर अलिअलि अलिअलि थियो अरे।
खुट्टातिर पनि थियो अरे, छटपटिनु पनि पाएन जस्तो छ के अवस्था चाहिँ। अनि ब्ल्याङ्केटले छोपिरहेको थियो अरे, ठ्याक्कै ब्ल्याङ्केटले
मुख।
खाटबाट भुइँमा खुट्टा थियो अरे, यत्तिकै पल्टिराखेको थियो अरे, यस्तो थियो अरे।
छोपिराखेर अनि बाहिरबाट चुप्पो लगाइराखेर गएको। पछि मैले हेर्दाखेरि चाहिँ भित्र उता हेर्दाखेरि यस्तो भइरहेको देखेको थिएँ, यसरी त्यो खाटमा अब यस्तो खाट तेर्सो राखेकोमा यसरी तेर्सो नभएर यस्तरी त्यस्तो त्यस्तै मारेर राखेर हिँडेछ उनीहरू, अगाडि नै पैसा झिकिसकेको रहेछ। अनि ब्लड चाहिँ यता यति रास भइसकेको थियो, ब्लडै ब्लड। पछि मैले हेर्दा चाहिँ अब प्रहरीहरूले हेरेर पछि मैले यसो तन्केर हेर्दा त्यस्तो थियो।
त्यो पैसा जुन चाहिँ 22 लाख भन्नुभयो त्यो चाहिँ आमाकै कोठामा थियो र?
आमाकै कोठाको दराजमा थियो।
आमाकै कोठाको दराजमा थियो अरे।
आमाले नै गर्ने हो क्या लेनदेन यताउति बारबार, आमाले पनि आमाकै कोठामा।
अनि जुन चाहिँ भन्नुभयो नि, जुन हत्या गरेपछि धारिलो हतियार त्यहीँ छुट्याएको थियो अनि फेरि पछिबाट आएर लिएर गयो भनेर भन्नुभयो,
हतियार होइन, त्यो टोपी छुट्या
होइन,
हतियार होइन, हेलमेट नै छुटेको।
भने हो, हेलमेट हो, हेलमेट छुटेको।
हेलमेट चाहिँ।
टोपी छुटेछ भन्दैछ आएर, तर हेलमेट रहेछ अरे क्या उहाँ पल्लो घरको बुवाले सुन्नुभयो।
देख्नु भएको र अनि हेलमेट लिएर अनि गयो अरे। फेरि त्यस्तो हतार पनि थिएन अरे क्या, सुस्तरी गएको अरे।
अत्तालिएर गएकै होइन,
अब कोही छैन यिनीहरूको, सबजना उहन थाहा हुँदैन भनेर त्यसरी गयो क्या।
अब अत्तालिएर गयो त छरछिमेकीले देख्ला भने म विशेष देख्ने मान्छे हिँडिहालेँ, तिनीहरूलाई थाहा भइहाल्यो होइन। अनि विशेष मैले देखाएको थिएँ, भाउजूले त पछाडि बाबु पुऱ्याएर फर्केर आएको देख्नुभएछ पल्लो भाउजूले। मैले चाहिँ फर्स्टमै कुटाकुट ताना तान भएको देखेँ, पैसाको व्यवहार गरेको पनि मैले सुनेँ। उहाँहरूले त्यो व्यवहारको त केही सुन्नु भएन छ।
अब त्यतिखेरै आमाले एक वचन भन्दा भए हजुर कल गर्नुहुन्थ्यो, आमाको ज्यान बच्थ्यो।
आमालाई बचाउन सकिएन, त्यही छ हाम्रो गुनासो।
अब दिजूहरूलाई अब एक त हामीले आमाको ज्यान गएछ नि त। अब दिजूलाई अब हिजो म त्यहाँबाट प्रहरी उसबाट म दिजूसँगै गाडीमा आएको, दिजूलाई चाहिँ ज्वरै आइरहेको थियो क्या। अब बेहोस अवस्थामा अलिअलि बोल्ने त्यस्तो हुनुभएको थियो होइन। अब बाबु त्यस्तो छ होइन, कमसेकम अब त्यो मान्छेहरूलाई देखाएर उहाँहरूले चाहिँ दिजूहरूलाई घर पठाइदिनु पर्ने होइन। अब 2-3 घन्टामा होला उहाँहरूको नि सोधपुछ यताउति होला होइन। अब हामीलाई चाहिँ लागेको कुरा चाहिँ अब किन पठाउनु भएन भन्ने लाग्यो क्या हामीलाई चाहिँ।
त्यत्रो टाइमसम्म चाहिँ किन नपठाएको?
अब उहाँहरूको त आफ्नो अनुसन्धान भइहाल्छ होइन।
भनेपछि दुईटा छोरीलाई पनि लगाएको छ अहिले होइन?
लैजानु भएको छ अहिले त सबैजना जानुभएको छ।
अनि ऊ नआएको भनेर अर्को तिनटा अर्को माइली दिदी पनि जानुभएको यतिखेरसम्म किन
माइली दिदी, यहाँको भिनाजु अनि
बुझ्नको लागि
पठाएको बहिनीलाई भनेर।
बाबा अङ्कलहरू अनि जानुभएको छ।
जानुभएको छ। के छ आमाको त्यो मान्छेहरू, त्यो व्यक्तिहरूसँग आर्थिक लेनदेन भएको केही थाहा थियो तपाईँहरूलाई?
अब हामीलाई त खासै थाहा भएन। अब हिजै घटना घटेपछि चाहिँ आमाले त्यो मान्छे चाहिँ अब त्यो अब जोसँग अलि लिङ्क छ नि अहिले, उसको दाइलाई चाहिँ विदेश।
हामीलाई त शुभ शङ्खै भएन,
घटना गराउन आयो भन्ने पनि हामीलाई शङ्का नै पनि छैन।
शङ्का नै छैन को मान्छे कता आउँछ भन्ने है।
अब को कसरी आउँथ्यो कहिले आउँथ्यो हामीले त्यो देखेका पनि छैनौँ। र यो परिवारहरूले हामीमाथि यस्तो कसैले केही गरेका छन् भनेर हामीसँग त्यो कुरा कहिल्यै थाहा पनि भएन। उहाँहरू जेठ 2 गते यहाँ बस्न आउनुभएको मात्र हामी उहाँको परिवार दिपा र त्यो सानो फुच्चे दिप्सन अनि सोनम भाइ र हिजो मृत्यु हुने आमा, यति हामी चारजनालाई हामी चिन्छौँ।
यति हामीले चिन्छौँ, अरू हामी चिन्दैनौँ कि।
म 8 वर्ष भयो छोरी ज्वाइँ छोरीसँग बसेँ। मेरो छोरीको बिहे गरेदेखिबाट म यही सोनम ज्वाइँसँग बस्छु भनेर आमाले भन्नुहुन्थ्यो। उनीहरूको सम्बन्ध हामीले देख्दा चाहिँ अति राम्रो छ।
राम्रो थियो नि त,
योभन्दा पहिले कुनै त्यस्तो झगडाहरू परेको थियो?
कहीँ कहिल्यै छैन विचार, कहिल्यै छैन, कहिल्यै छैन, त्यो हामीलाई थाहा नै छैन, कहिल्यै छैन।
सुनेकै छैन। 1-1.5 महिना भयो हामीले सुनेकै छैन कि त्यस्तो झगडा पनि।
तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो?
म त घाँसबाट आएर अनि बच्चा पुऱ्याउनु गएको भने बच्चा पुऱ्याएर आउँदाखेरि त्यो नानीलाई देखेँ बच्चा पुऱ्याउनु गयो नि, बच्चाको
जस्तो के अरे दिदी, अब तपाईँको छिमेकमै यस्तो खालको घटना घटेको छ होइन,
हजुर,
अब काम छैन, घाँस पुऱ्याएर
तपाईँहरू पनि त एकदम त्रसित हुनुहुन्छ।
परिचित छौँ हामी। अब कतिखेर के हुन्छ भन्नै सकिँदैन।
बच्चाहरूलाई फोन गरेँ, म त गइहालेँ आउँछु।
आज यो घरमा घटना घट्यो दिउँसो, अब यस्तो दिउँसो पनि मध्याह पनि भन्न पाइएन।
अनि उताबाट आउँदाखेरि त्यो नानीले घटना घट्ने आमाको भदैनी आएको रहेछ कि, आमा हाम्रो यो आमा कहाँ जानुभएको त भन्नुभयो।
10 10:30 बजे नै चाहिँ यस्तो 11 बजीभित्र त यो घटना घटिसकेको रहेछ।
अनि यहाँ तल्लो हरामा आउँछु कि नानी, तल्लो हरा गएर त्यही नानी
अब 12 बजे त उहाँको भदैनी बहिनीले आएर दिदीलाई खोज्दा ओर्दा मलाई सोध्नुभयो, भाउजू हाम्रो दिदी मेरो घरमा पनि बुढी आमा हुनुहुन्छ, बुढी आमा भएको हुनाले चाहिँ यहाँको आमा त्यही कुरा गरेर बस्न जानुहुन्थ्यो।
छैन, गेट खुलै छ लग्नु भएन, गेट खुलै छ।
हाम्रो त बस्नु छ, हाम्रो त फुर्सद छैन, अनि खालि त्यही मात्रै जानुहुन्थ्यो।
अनि गेट खुलै भयो त आमा धेरै टाढो जानु भएको छैन, यताउति बुझ्नु न भन्न हाम्रो श्रीमानले भन्नुभयो अनि यता उहाँको छैन तै पनि।
अनि भाउजू मेरो दिदी त्यहाँ हुनुहुन्छ भन्नुभयो। हुनुहुन्न नानी, देख्नुभयो भन्नुभयो। हजुर, देख्न त देखाएको थिएन नानी, त्यो दिप्सनलाई लिएर स्कुल जाँदै हुनुहुन्थ्यो, आउनुभएको रहन्छ भने।
अनि भित्र जानुभएको छ, अनि आएन भित्र तालचा लगाएको अनि के थाहा यताउति हेरौँ, आमा छैनन्, आमाको मेरो कोठमा आएर खोज भने त मैले।
अह आउनुभएको छैन भन्नुभयो। तालचा लगाएको छ घरमा भने। छैन भाउजू कतै पनि छैन तालचा लगाएको भनेपछि आउनुहुन्छ होला, त्यतातिर कता हुनुहुन्छ हेर्नु न भने मैले। अनि त्योभन्दा पछाडि हामी त अब मलाई नि सन्चो छैन, औषधि खाएर म एकछिन सुत्छु भनेर गएँ।
अनि त्यो आमा सुत्ने कोठमा त बाहिर सेटिङ आएको छ अरे, सेटिङ आएको छ बुवा, आमाको हुनुहुन्न भनेर बाहिर निक्लियो।
अनि यहाँको दाइ चाहिँ मेरो घरमा जानुभएछ। मेरो छिमेकी दाइ चाहिँ कुरा गरेर बसिरहनु भएको अरे। दाइ अब बसेर भएन, म सुलक्षण बुवाहरू यहाँ आउँछु भनेर यहाँ आउँदाखेरि चाहिँ अनि यो बहिनीले कतै पनि खुकुर नदेखेपछि अनि उनले किचनमा गए, चिसो सिसो खाएको अरे।
यसो न केही होला नि त भनेर भित्र मान्छे त्यसो त हामीले
अनि दिदी नदेखेपछि गर्मी धेरै गर्मी भयो, तालचा लगाएको छैन, कहाँ जानुहुन्छ र भनेर त्यो ढोका खोलेर चाहिँ भित्र अब दिदीको कोठा शीतल हुन्छ गएर सुत्छु भन्दाखेरि चाहिँ उहाँलाई त्यस्तो अवस्थामा देखेपछि उहाँ रुनु कराउनु भएछ।
होइन यहाँ आएर आएँ, हात तल बसेको पनि छैन। त्यो नानीले भन्नुभयो भित्र जानु न भन्नुभयो। ठुलो यतातिर
अनि त्यहाँबाट यहाँ दाइ दिदीले गएर लौ न यहाँ त के भइसक्यो अरे, आओ न आओ भनेर भन्नुभयो।
काटदेखि आएको काटदेखि
अनि म सरासर हामी अब सबैजना गइयो भित्र पसेर। अनि मैले आमा आमा भनेर बोलाउँदाखेरि चाहिँ उहाँको मैले रगत देखेँ।
दिने मलाई
अनि म आत्तिएँ, काटेँ भने त यस्तो यादै भएन।
अर्को
उहाँ क्यान्सरको रोगी पनि हुनुहुन्थ्यो। क्यान्सरको रोगी हिजो भर्खर त्यस्तो कुरा गरेर मान्छे कति छिटो रगत छादेर मर्नुभयो भन्ने चाहिँ उहाँ 61 वर्षको हुनु पऱ्यो, उहाँले नै भन्नुभएको अस्ति भर्खर।
आमादेखि हामीले कति वर्ष आएको छैन, कहिले आएको कहिले आएको। अनि उहाँकी छोरी र आमा सानो
तर 61 वर्षको भयो नि उहाँ लुम्री झुम्री
घरको आफन्तहरू पनि
चाहिँ उहाँलाई हल्का ब्ल्याङ्केटले मुख छोपिदिएको थियो, अनि खुट्टाहरू झुन्डिराखेका थिए, हातहरू ट्याप्प मिलाएको जस्तो थियो। तर उहाँलाई हत्या गर्ने बेलामा पनि उहाँ चरपटा जस्तो अवस्था नै थिएन क्या उहाँको। उहाँ चाहिँ मजासँग निदाए जस्तो अवस्था हुनुहुन्थ्यो। आखिर घाँटी रेटेर उहाँको हत्या हुँदाखेरि चल्ने चरपटाउने त केही न केही त अलिकति एउटा हात यता एउटा हात उता त हुनुपर्ने, तर त्यो केही थिएन। उहाँ आनन्दले निदाएको जस्तो चाहिँ हुनुहुन्थ्यो।
अनि अब कस्तो कस्तो मान्छे हो कि मान्छे हो कि कसो मान्छे हो
घाउ चोट त थियो रे, मैले त हेरिनँ, मैले त मात्र रगत चाहिँ टन्न भएर जम्या देखिसकेपछि म
अनुसन्धानको लागि प्रहरीहरू आए कि आएन?
आए कोहीहरू थियो, कोहीहरू ऊ हेर यहाँबाट ठिक ठिक यहाँ क्याम्प बनाएर कसैलाई भित्र छिर्न नदिएर है हुन आउटी भएको छ यहाँ, हेरि नसक्नु हेरि नसक्नु।
आत्ति, मैले चाहिँ डोराएर घाउ चोट हेर्न नै गइएन। हामीलाई थाहा भएको कुरा हो सर, यो चाहिँ उहाँको जेठी छोरी इन्डिया बस्नुहुन्थ्यो, उहाँको जग्गा चाहिँ बैना गरेको थियो यहाँ अस्ति भर्खर 4 लाख रुपियाँ पैसा दिएर बैना गरे, उनीहरू इन्डिया बस्ने, अब नेपालमै जग्गा किनेर बस्ने भनेर। अनि अब उहाँलाई चाहिँ अब रूढिवादी अनुसार हेराउँदाखेरि उसको नाउँमा जग्गा लिन नहुने भएर यही आमाकै नाउँमा जग्गा लिने भन्ने सरसल्लाह गरेर अनि पैसा जम्मा गरेर राखेको थियो अरे। 23.5 लाख पैसा थियो अरे, 1.5 लाख रुपियाँ चाहिँ छुट्टै भएको भएर त्यो चाहिँ रहेछ। उनीहरूले 22 लाख पैसा पनि लगे अरे।
आफ्नो आफ्नो धुनमा आफू हुने हो, यस्तो हुन्छ भन्ठाने भएदेखि हामी केही सक्दैनौँ, काउला हौँ होइन।
कहीँबाट सुराकी भएर आएको हो कि?
त्यो त हामीलाई केही थाहा छैन, त्यो चाहिँ हामीलाई केही थाहा छैन। उनीहरू अब कसरी आएर के गरी आयो भने चाहिँ हामीलाई केही थाहा छैन।
माथि गएर छर्लङ्ग गरेर बोल्यो भने मात्रै, बाहिर निस्केर बोल्यो भने मात्रै, नत्र यो भित्र बोलेको हामीले केही सुन्दैनौँ कि।
अनि फेरि हामी यो सोनम भाइको घरको कुरा चाहिँ अब हिजो जुन घटना घटेको कोठा अनि त्यो किचन कोठामा चाहिँ उनीहरू बेलुका खाने बेलामा कुरा गरे हाँसे चाहिँ हामी अब बेलुका पर बसेर यसरी खोलेर यस्तो भयो क्या त्यसको आँखा ऊ भित्र पस्ने बेला चाहिँ यतिभन्दा उसले गेट खोले पनि छैन। अनि यस्तो गरेर मैले माथिल्लो फर्केर गेट खोलेर मान्छे भित्र पस्यो भनेर हेर्नु र अनि उसले मलाई हेर्नु एकै फेरि भयो, उसको र मेरो आँखा हेरा हेर भयो। अनि यसरी भित्र पसेर अनि उसले यो छेस्किन चाहिँ यहाँ हाल्यो क्या, यसरी यहाँ छेस्किन हालेर यसरी बज्यो। बजिसकेपछि चाहिँ अनि बुढी कहाँ पुगिन् के त भित्र छेस्किन पनि हालेर भित्र पस्यो भनेर हेर्दाखेरि बुढी ऊ त्यो खम्बामा पुगिराखेको थियो। त्यो मान्छे फेरि उताबाट आयो कि यताबाट आयो त्यो पनि थाहा भएन, ओह्रालोबाट झरे मात्र देखेँ हो कि मैले त्यो औँलालाई पनि यताबाट आएको र उताबाट आएकै मलाई याद भएन, त्यस्तो चाहिँ भयो।
तपाईँले अगाडिको कुरा देखेको छु भनेर भन्नुभयो होइन, के के भएको थियो अलिकति बताइदिनुहोस् न। कुन बेला तपाईँले देख्नुभयो र के के चाहिँ देख्नुभयो?
9 बजे, ठिक्क 9 बजे म तरकारी टिप्न आएको थिएँ बारीमा। त्यतिखेर आमा यहाँ हुनुहुन्थ्यो, त्यो मान्छेहरू पनि त्यहीँ थिए, त्यही गेट छेउमा थियो होइन। अनि आमाले चाहिँ तँ किन आइस्, के भन्न आइस् यहाँ, त गइहाल गइहाल भन्दै हुनुहुन्थ्यो होइन। अनि त्यो मान्छे चाहिँ त्यसै हेलमेट लगाएको थियो, दुई भाइ यता थियो, त्यो एकजनालाई चाहिँ आमाले कुचोले पिटिरहनु भएको थियो होइन। अनि तैँले गर्दाखेरि मैले कति दुःख पाएँ, त किन आइस्, तँ यो घरबाट तँलाई कसले यो घरमा आउनु दियो, किन आइस्, गइहाल गइहाल भन्नुभयो आमाले होइन। त्यो सुने होइन, त्यो आवाज सुन्यो। अनि त्यो मान्छेले चाहिँ भन्यो, आमालाई च्याप्प यस्तो हातमा पक्रेर भन्यो, मेरो पैसा ले नि त भन्यो होइन, तैँ भन्यो। अनि मैले ओइ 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 गरेर कराएँ होइन, के गरेँ के गरेँ भने कराएँ। कराउँदाखेरि आमाले सुन्नु भएन, त्यो मान्छेले सुनेन, भित्र पसेँ होइन। अनि एकजना व्यक्ति चाहिँ उता निक्लेर गयो। त्यसले चाहिँ भन्यो के होइन, हाम्रो घर परिवारको कुरा हो, के होइन, हामी आफ्नै मान्छे हो भन्यो होइन। अनि त्यो भन्यो। अनि भनेपछि म भित्र पसेँ। अनि भित्र पसेँ, घरभित्र नि पसिनँ, बाहिर गेटमा गएर तरकारी राखेँ। अनि तैपनि के हो होइन, एकजना आमा हुनुहुन्छ, यसरी आमाले कुट्दै हुनुहुन्छ, त्यो मान्छेहरू मधेसी रहेछन् होइन। अब यिनीहरूले के पो गर्नु लागेको कि आमालाई भनेर फेरि त्यो तरकारी भित्रै राखेर म फर्केर आएँ होइन। फर्केर आउँदाखेरि नबोलिकन म नि पसेँ। अनि उता बाहिर राखेको छ साइडमा एउटा मान्छे, त्यो मान्छेले चाहिँ त्यो मान्छेलाई फोन गरेछ कि मान्छे भित्र पस्यो भनेर फोन गरेछ। अनि त्यतिखेर अनि बाबु चाहिँ टिभी हेरिरहेको ठिकमा यता सोफा रुममा टिभी हेरिरहेको, आमा चाहिँ किचनमा हुनुहुँदो रहेछ। अनि त्यो मान्छे चाहिँ ठ्याक्कै आमातिर जानलाई खुट्टा ठ्याक्कै उता त्यो सोफा रुममा ढोकाबाट ठ्याक्क पोजिसनमा पसेको रहेछ होइन। अनि त्यतिखेर मैले भने, अनि किन तपाईँहरू पसेको, के हो के हो भने भन्यो होइन। होइन हाम्रै घर हो भन्यो। अनि त्यो भन्दाखेरि अनि जुत्ता चाहिँ किन भित्र, जुत्तैसँग किन पसेको नि, के गरेर यसरी पसेको भने कराएँ होइन। कराउँदाखेरि होइन होइन त्यस्तो केही होइन, एउटा फोन गरेर यता निक्लेको थियो, त्यो मान्छे पनि फर्केर आयो। अनि त्यो मान्छे जुत्ता चाहिँ किन नि भन्दाखेरि जुत्तै बाहिर खोल्नु नि त भने। त्यतिखेर अनि होइन हाम्रै घर हो भने त्यो फोन गर्ने मान्छेले चाहिँ विशेष चाहिँ त्यो मान्छे रहेछ। अनि आमा चाहिँ भित्रबाट निक्लिनु भयो किचनबाट। अनि आमाले नै हतार भन्नुभयो, मैले नसोधी बच्चा कतिखेर लान्छन् भन्नुभयो। 9 बजे आमा बच्चा लाने बेला भयो भने मैले होइन। अनि आमाले बच्चा लिएर जानुभएछ होइन।
अनि म फेरि त्यो मान्छेलाई अनि किन तपाईँहरू के भएको भन्दा केही होइन, हाम्रो घर हामी हाम्रो घरमा आएको भन्यो त्यो मान्छेले। अनि अब त्यो मान्छेहरू चिनेको थिइनँ, अनि तिनीहरू त्यही भन्न थाले, म त निक्लेर हिँडेँ। अनि निक्लेर हिँडिहालेँ। अनि केही भनिनँ, एक मनमा चाहिँ सोच भयो यो मान्छेहरू किन आएको होला, कोही पनि छैन, भाइ पनि छैन, बहिनी पनि छैन, आमा र छोरा मात्रै चाहिँ किन आएको यिनीहरू भन्ठाने होइन। त्यति भनेर म बाहिर निक्लेँ। बाहिर निक्लेपछि घर गएँ। घर गएर खानासाना बनाएर अब छोरालाई मेरो पनि आज इक्जाम चलिरहेको छ, स्कुल पठाउनुलाई तयारी गरेँ। तयारी गर्दाखेरि मलाई पनि मेरो अफिसबाट फोन आयो। अनि फोन आएपछि हिँड्न तयार भएँ 11 बजी ठ्याक्कै होइन। अनि हिँड्न तयार हुँदाखेरि यहाँ आएँ। यहाँ आएर फेरि आमा भनेर बोलाएँ। मनमा मलाई तरास्ती थियो के, अनि आमा भने, अनि आमा यता बोल्नुभयो। अनि भाँडा धुँदै हो भने, होइन म यहाँ छु भन्नुभयो। अनि गेटमा नि पसिनँ, उता बाहिरबाट हेरेँ। त्यहाँबाट हेर्दाखेरि आमा झ्यालबाट हेरिरहनु भएको थियो उता। अनि आमा के भएको अघि त्यो मान्छेहरू को हो भने, को हुनु, त्यो मेरो 1 लाख पैसा दिएको थिएँ मैले, त्यो मेरो 1 लाख पैसा त्यसले दिनु थियो, अनि अहिले उता लिन गएको छ, पठाउँछ कसले भनेर गएको छ, अनि त्यही भएर पर्खिरहेको भन्नुभयो। अनि ए भन्यो। अनि आमाले फेरि त्यति धेरै नसोधे पनि हुन्थ्यो जस्तो जस्तो गर्नुभयो क्या, निलो निलो अनुहार बनाउनु भयो। अनि त्यही भएर म चाहिँ अनि नसोधी गइहालेँ होइन। गइहालेँ। जाँदाखेरि उता माथि पुग्दाखेरि फेरि त्यो मान्छे चाहिँ दायाँ बायाँ घुमिरहेको रहेछ, त्यो बाहिर हेर्न राखेको मान्छे चाहिँ दायाँ बायाँ घुमिरहेको थियो। अनि त्यो मान्छेले फेरि मजाले हेरिन, के खोज्दो रहेछ यिनीहरू भन्ठाने। अनि फेरि उसको साथीहरू उता गएको रहेछ। अनि त्यो दुईजना फेरि फर्केर आएर ओह्रालो झर्दा चाहिँ ला फेरि आमा एक्लै हुनुहुन्छ, फेरि यिनीहरू त आए किन रहेछ भन्ठान्दै मनमा सोच्दै गएँ। अनि जाँदाखेरि गएँ, मन पिर्लिँदै गएँ। अनि अफिसमा गएर अलिकति सानो काम गरेको थिएँ, 1-1.5 घन्टा मात्रै भएको थियो। घरबाट मलाई मिसकल आयो, मेरो नम्बर पनि त्यो दिदीको नम्बरमा आयो, मेरो फोन चाहिँ यतै छोडेको थिएँ। अनि मिसकल आयो, मिसकल आएपछि दिदी के भयो त, फोन गरौँ न त भनेर फोन गरेको त निनी मेरो भदाइलाई मेरो फोन छोडेको थिएँ, निनी यहाँ त्यो आमालाई अघि बिहान को मान्छे आएर के गर्दै थियो भन्नुहुन्थ्यो, त्यो आमालाई त मारेर गएछ भन्यो है। अनि म त हतार ला मेरो आमालाई त अघि नै बचाउँथेँ नि, त्यस्तो थाहा पाएको भए आमालाई त मारिहाल्छ नि भनेर म त हतार नपतार त्यहाँबाट उठेर आएँ होइन। त्यहाँबाट दिदी म गएँ भनेर आएँ। आउँदाखेरि सबैजना भेला भइसक्नु भएको रहेछ, पुलिसहरू पनि आइसक्नु भएको रहेछ, अनि यता सबैजना छिमेकीहरू पनि आइसक्नु भएको रहेछ। अनि आमालाई मृतक अवस्थामा चाहिँ मैले देखिनँ, त्यो मान्छे त्यही हो देखेको मैले।
त्यो मान्छेहरू चाहिँ कस्तो खालको थियो? मतलब त्यो योभन्दा अगाडि पनि उहाँहरू यहाँ आइराख्नुहुन्थ्यो कि कस्तो थियो?
आएको थियो अरे, मैले देखेको थिइनँ, तर त्यतिखेर देखेँ, देख्दा पनि तिनीहरूको फेसमा मैले हेरिनँ। अनि त्यो मान्छेको चाहिँ त्यो आमालाई छुरी प्रहार गर्ने मान्छेको चाहिँ यस्तो कपाल गरेको थियो, यो धेरै तक्लु थियो के, धेरै नै उ यस्तो भएको थियो। त्यो मान्छे चाहिँ टल थियो, अनि झोला यसरी साइड बोकेको थियो अरे, त्यो पनि मैले वास्ता गरिनँ, भाउजूहरूले देख्नु भएको रहेछ। अब त्यो उसको घरको मान्छे भनेपछि मैले के त्यसलाई वास्ता गर्नु, अब आफ्नै मान्छे भनेपछि म भनेर त्यो हिँडिहालेँ। तर फेरि फर्केर आउँदा चाहिँ आमालाई केही गर्छ कि भन्ने डर चाहिँ लागेको थियो। भाइलाई भनिदिन्छु भने फोन पनि बोकेको थिइनँ। फेरि बा आमाले अन्यथा सोच्ने हुने हो कि भन्ठाने के, त्यस्तो सोच गरेँ मैले त।
जस्तै प्रहरीले चाहिँ तपाईँसँग आएर कस्तो खालको किसिमको हुनुहुन्थ्यो भनेर सोध्नुभयो कि भएन, अथवा कोहीसँग सोध्नु भएको छ कि छैन?
सोध्नुभयो,
सोध्नु भन्नुभयो।
मैले त्यही भनेँ, अहिले जस्तो थियो त्यही भनेँ होइन।
हजुर
अनि फोटो पनि देखाउनु भयो उहाँहरूले, अनि फोटो यो हो भन्नुभयो, अँ हो त्यही मान्छे हो।
हजुर।
त्यो मान्छे चाहिँ फेरि आमालाई मारेर गएर पनि फेरि छोरीसँग आएर अनि आएर नथाहा पाउने भएर आएर त्यो छोरी लिएर आएर अनि भाग्न खोज्दै रहेछ। अनि प्रहरीहरूले पक्रेर त्यो मान्छेलाई लगे।
प्रहरीले पक्राउ गरिसक्यो उनीहरूलाई
हजुर,
हिजो नै।
खासमा बुझ्दा को हुनुहुँदो रहेछ उहाँहरू चाहिँ? के घर समस्या?
आमाको छोरीको साथी रे,
एउटै उसमा फ्याक्ट्रीमा काम गर्ने साथी।
एउटै काम गर्ने स्टाफ रहेछन्।
जस्तै मार्नुको कारण चाहिँ के हुन सक्छ तपाईँहरूको बुझाइमा?
त्यो चाहिँ उहाँहरूको व्यवहार रहेछ। अब आमाले अलिक आमा कडा स्वभावको हुनुहुन्छ, अनि आमाले अब त्यसरी अलिकति त्यसलाई पिटेको देखेँ, अब त्यसलाई त्यस्तै के भयो, अब उहाँभन्दा त्योभन्दा अगाडि उहाँहरू केही व्यवहार थियो होला है, मलाई थाहा भएन। अनि अब भित्र लग्यो, आमाले अलिक कराउनु भयो होला, अनि त्यो घाँटी निचार्यो, काटिदियो, मारो होला नि। अब विशेष त
त्योभन्दा पनि अब मलाई लागेको चाहिँ अब पुरै प्लानिङमा नै आएको रहेछ जस्तो लाग्यो।
उहाँहरूलाई चाहिँ बरु थाहा छ।
अब उनीहरूलाई चाहिँ अब जेठी फुपू दिदीले जग्गा किन्ने भनेर उसलाई त्यो सुन बेचेर पैसा ल्याएको पनि थाहा रहेछ।
अनि त्यसपछि पैसाको लागि नै आएको जस्तो मेरो विचारमा चाहिँ त्यो लाग्छ होइन। अब बिना कारण 60 वर्ष आमालाई त केही पनि त्यो ऊ हुँदैन नि त। अब रिसिबी भनेको अब हामी जस्तो मान्छेहरूसँग भए रिसिबी हुनु स्वाभाविक कुरा हो। अब एउटा अब मर्ने उमेरको मान्छेलाई 60 वर्ष भनेको त अब अहिलेको जमानामा पहिलाको भए पो 90-100 वर्ष बाँच्छन् भन्ने कुरा हो। अहिले चाहिँ अब त्यही मलाई चाहिँ पैसाकै कारणले मारेको जस्तो लागिरहेछ है। अब वास्तविक कुरा के हो त त्यो चाहिँ थाहा भएन।
त्यो पनि थाहा छैन डिटेलमा हामीलाई होइन। तर व्यवहारै थियो भने पनि त्यसले पैसाको बारे छोराहरूसँग छोरीहरूसँग कुरा गर्थ्यो नि, अनि आमालाई एक्कासी प्रहार त गर्नुहुन्थेन,
होइन, अब त्यो एक लाखकै लागि त मेरो आमालाई मार्न पनि त केही पनि थिएन नि त।
मारेनन्
त्यसले 1 लाख नतिरेर ऊ भागेको भए नि हामीले बरु 1 लाख त हामी कमाएर गर्थ्यौँ नि, हो कि भन्नु न।
किन्थ्यो नि,
आमालाई मार्नु भनेको चाहिँ त्यो 22 लाख लियो, त्यसपछि आमाले हत्यारा अब तिनीहरू आएको पत्ता लागेको छ भनेर थाहा पाउनु भयो, त्यो कुरा सिधै पत्ता लाग्छ भनेर आमाको हत्या गरे जस्तो लाग्छ मलाई चाहिँ।
त्यो 22 लाख लिनलाई चाहिँ भयो हो
अब वास्तविक चाहिँ के हो अझसम्म पत्ता लागेको छैन।
त्यो। अनि अब उसले फेरि अब भगवती दिदीलाई फोन गरेर आमा घरमा को को हुनुहुन्छ, दिपा कहाँ गएको छ भनेर उसले पहिला 8 बजीतिर सोधेको थियो अरे।
लागेको छैन। अनि 9 बजीभित्रै त आइसकेको थियो।
अनि 8 बजी सोद्धाखेरि आमा घरमा आमा र बाबु मात्रै एक्लै हुनुहुन्छ, दिपा बहिनी पनि यतै आएको छ, म भठाइ लुगा कपडा धुनु छ धेरै, मलाई सन्चो छैन, त्यही भएर सघाउन आइज भनेर गरे।
फेरि अब सबै अब
अब उता बेलुका मात्रै फर्किन्छ भनेर उसलाई भने। अनि भगवतीले सोच्नु भएको छ अब 1 लाख रुपियाँ पैसा त्यसले लगेको थियो मम्मीबाट, त्यही पैसा रिटर्न गर्नलाई मम्मी सोधेको होला भन्न ठान्नु भएछ। अनि ऊ चाहिँ त्यहाँ अब यहाँ आमा एक्लै भएको भन्ने उहाँ दिदीबाट फोन गरेर बुझेर अनि आएछ कि
आमाले पनि 1 लाखकै कुरा गर्नुभएको मसँग त
उनीहरूले अहिलेदेखि होइन क्या, यो पहिल्यैदेखि प्लानिङ गरेको रहेछ उनीहरूले, हो किन भन्नु न।
हो रहेछ। अब यहाँ पैसा छ।
अब 1 लाख पैसा दाइले उ गरेपछि भाइ चाहिँ अब दिदी आमाहरूसँग नजिक भएर म तिर्छु भनेर भन्नु, अनि बेला बेलामा इन्फर्मेसन दाइलाई दिनु, हो कि भन्नु न।
दाइले नतिर्ने पनि म तिर्छु आमा टेन्सन नलिनु भनेको थियो अरे त्यो समाति त्यो पक्रिने।
त्यसै त भएन नि। त्यसै ल पैसा ऊ झगडा गर्ने आएको भए पनि हतियारको त्यो सहित त कोही पनि आउँदैन नि, हो कि न। हामीले नि दिन्छौँ पैसा, दिएछ, हेल्प गरेको छ, हामी अब पैसा उठेन भनेर हतियार लिएर त जाँदैनौँ नि त।
त्यो। अनि त्यस्तो अब प्लानिङ नभए एकजना चाहिँ बाहिर किन बस्यो, दुईजना किन भित्र छिर्यो होइन?
त्यो पुरै प्लानिङमा आएको हो, दिदीलाई सोधेर ओरेर सबै क्या, हो कि न भन्नु न। नत्र भने
अनि पैसा एकजनासँग कारोबार थियो, तिनजना किन आयो? अब त्यो त प्लानिङ भएरै त्यस्तो
त्यो सबै प्लानिङमै भएको।
अनि एउटालाई बाहिरै राखेको, एउटा चाहिँ बाहिर, अहिले पो मलाई थाहा भयो होइन, एउटा चाहिँ बाहिरको बाहिरै थियो सुरुमै।
अनि मान्छे एकलाई बाहिर राखेको होला।
त्यो आमाले पिट्दा नै त्यो चाहिँ निक्लेर गयो। मैले के हो भन्दाखेरि त्यो भित्र पस्नेले त भनेन, त्यसले चाहिँ हाम्रो मान्छे हो के होइन, हामी आफ्नै घरको मान्छे भने। अनि म त कस्तो आफूलाई पनि नरमाइलो लाग्यो, आफ्नै घरको मान्छे हो नि त भने म हिँडिहालेँ।
अनि तँलाई त मुस्लिम धोती किन आइस मेरो घरमा, तँलाई के सम्बन्ध छ भनेर कुचोले पनि हानेको अरे।
कुचोले हिर्काएको चाहिँ मैले देखेँ, त्यो चाहिँ देखेँ,
सानो बाबुले समीर अङ्कललाई कुचोले हानेको आमाले भनेर
समीर अङ्कल आउनुभएको थियो बिहान
सानो
समीर अङ्कल
घरमा।
बाबुले नै भन्छ को को आएको थियो सानो बिहान घरमा भनेर बेलुका सोद्धाखेरि समीर अङ्कल
आउनुभएको थियो भनेर भने सानो बाबु।
त्यो पक्राउ गर्ने मान्छे नै हो,
अनि एउटा क्याप टोपी लाउने अङ्कल अनि अर्को 3 जना आएको थियो, आमाले कुच्चोले हानेको भनेर अघि भर्खर पनि भन्यो बाबुले।
त्यो विशेष मान्छेले चिन्दो रहेछ छोराले।
उनीहरू नै हो। त्यो प्लानिङ गरेर आएको क्या। अनि दिज्यूलाई अब दिज्यूले कल गरेर अब आमा बिरामी भनेपछि म तयारीमा बस्नुपर्छ भनेर ऊ पुरै प्लानिङ गरेरै, नत्र भने त्यो उस गौशालाबाट 10 मिनटमा बोडे पुग्छ कोही पनि, 10 मिनटमा ऊ ठ्याक्क बोडे पुगेको छ। सबै प्लानिङमै गरेको हो यिनीहरूले, त्यही पैसाको लागि गरे जस्तो चाहिँ लाग्छ हामीलाई चाहिँ। अब वास्तविक कुरा थाहा हुन्छ खुल्छ।
तर अब खुल्छ होला होइन, अब पक्राउ परिसक्यो
अब एउटा पक्राउ परिसकेको छ, अब अर्को मान्छेहरू नि पक्राउ गरेर दिज्यूहरूलाई लिएर जानुभएको छ।
छ। अब त्यो हामीलाई कुनै खबर आएको छैन होइन, मलाई चाहिँ खबर आएको छैन, उहाँहरूलाई के भन्यो कि
हामीलाई नि छैन आएको। अनि बिहान चाहिँ अब यहाँ सनम भिनाजु र अनि माइली फुपू दिदीलाई चाहिँ अनि बोलाउनु भयो उताबाट। अनि त्यसपछि बाबा अङ्कलहरू सबैजना जानुभएछ। हामीलाई यति नै थाहा भएको।